हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाउँतिर जाँदैछु, किनभने स्पेसली आज चाहिँ हाम्रो एकजना गेस्ट दाजु हामीलाई भेट्न आउँदै हुनुहुन्छ। उहाँ चाहिँ भुटान बस्नुहुन्छ र हाल नेपाल घुम्न आउनुभएको र उहाँ चाहिँ हाम्रो एकदमै ठुलो शुभचिन्तक, हामीलाई धेरै धेरै माया गर्नुहुन्छ र स्पेसल्ली हाम्रो गाउँघर घुम्दै र हामीलाई भेट्दै उहाँ चाहिँ आउनुहुँदैछ। र आज चाहिँ उहाँ झापा धरानबाट बाटो लाग्नुभएको र भोजपुरबाट चाहिँ हाम्रो देवान दाजुको गाडीबाट उहाँ आउँदै हुनुहुन्छ र म चाहिँ लिन जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. र उहाँले अहिले फोन गर्नुभएको रहेछ दाजुले। हेलो हजुर दाजु। उहाँ दाजुको नाम चाहिँ शान्ता सोक्तेन हो। अहिले चाहिँ उहाँहरू छुवा डाँडामा आइपुगिसक्नु भएको रहेछ, आइपुग्नु लागिसक्नुभयो। अब लगभग 5-10 मिनटमा आइपुग्नुहुन्छ उहाँहरू, त्यसैले म पनि दौडन्दैछु। माथितिर हेरेको भेटिएन, फुल त काँडा छ, यसमा चाहिँ छैन। ल गेस्टलाई चाहिँ स्वागत गर्ने फुल यो चाहिँ लानु पऱ्यो क्या, गेस्ट दाजुलाई welcome गर्नु पऱ्यो नि त। फुलले माला गाँस्न सम्भव भएन, यस्तै अब थुङ्गा गुच्छा यसले स्वागत गर्ने, माला अब गाँस्नै सम्भवै भएन नि त। सूर्य राईको घर, यो चाहिँ सूर्य राईको घर हो। यो चाहिँ तपाईँको यता बुवाजी हुनुहुँदो रहेछ। के गरिदिनुहुन्छ बुवाजी? ए यता टङ्कराज्यूको घर, टङ्कराज दाजुको घर यो चाहिँ फोङ्ला भिलेज। या यो चाहिँ फोङ्ला गाउँ। ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ गेस्ट। यताबाट चाहिँ भोजपुर जाने, यता चाहिँ हाम्रो घर जाने, यता चाहिँ देवान दाजुको घर जाने बाटो, फलाटे जाने बाटो। यो चाहिँ अहिले चाहिँ यताबाट आउनुहुन्छ गेस्ट। ए यहाँ कहाँ क्रसिङ भएछ, उहाँहरूको प्रतीक्षामा छु म चाहिँ। यहाँ बसेर प्रतीक्षा गर्नु पर्यो, कति बेला आइपुग्नुहुन्छ। चेली माइती ट्राभल्स। हजुर ल ल आइपुग्नु भयो दाजु। ए तलबाट खोल्नु हो। सेवा दाजु।
सेवा भाइ सेवा।
हजुर दाजु ल आइपुग्नु भयो दाजुजी।
तपाईँको पाहुना आइपुग्यो भाइ।
ल स्वागत छ दाजु तपाईँलाई, Welcome है दाजु, welcome.
धन्यवाद।
ल
तपाईँको फोनको यता छोड्नु भएछ,
हजुर दाजुलाई पनि welcome, अरू ध्यान दाजुलाई पनि।
बिर्सिहाल्नु होला। ल धन्यवाद भाइ।
समयको अभावले गर्दा, समयको अभावले मालाहरू गाँस्न पाइएन, थुङ्गाहरू है।
ठिक छ त।
अनि ल आइपुग्नु भयो दाजु, दुःख पाउनुभयो है?
अनि हो धेरै दुःख तपाईँले दुःख पाउनुभयो।
होइन मलाई त केही दुःख,
भाइ
के
हजुर मलाई त दुःख भएन, म अलिक सन्चो भएन क्या दाजु, अनि त्यही भएर होइन त्यसो होइन।
अघिदेखि भन्दै हुनुहुन्छ दुःख पाउने दुःख दिनु आए भन्दै हुनुहुन्छ। त्यस्तो दुःख त मान्ने अब हामीले त ठाउँै छैन नि त होइन।
हो
दुःख अब तपाईँहरू त्यत्रो टाढो टाढोदेखि कता कतादेखि होइन यसरी हाम्रो गाउँमा
कति हो?
हजुर म मिलाउने थिएँ नि दाजु, तपाईँले
यहाँ
होइन किन कति?
दिनुभयो 700।
600 मात्रै पो छ भने चेन्ज दिनु न।
फेरि यो तल झापातिर चाहिँ गर्मी हुन्छ।
अँ अँ
गर्मी।
मेरो त्यहाँ ससुराली छ,
हो, ए हजुर
हजुर हजुर
ससुराली अब दुईजनै आएको आउनु चाहिँ, अब उहाँ मेरो श्रीमती चाहिँ अलिकति
ज्यू। मिसेस चाहिँ आउनु भएन चाहिँ भाउजू चाहिँ।
अँ
बिमारी भएकोले गर्दाखेरि आउनु यहाँ सकेन, यहाँ आउनु सक्थेन पनि, किनभने यो बाटो
ए ज्यू ज्यू।
हजुर। अँ बाटो
हेर्दाखेरि
बाटो एकदमै यस्तै छ दाजु, झन् यो
अब यस्तो छ, बाटो
अनि त्यसो
अहिले चाहिँ अलिक सहज छ, बर्खा मासमा त झन् गाह्रो।
बर्खा त झन्
हजुर
हजुर हजुर।
धेरै नै गाह्रो हुन्छ।
त्यो भएर नि अब अनि
फर्किने बेला अब दाजुकैबाटै जानुपर्छ। ल लागौँ दाजु, बाटो यतै हो दाजुजी, यही हो बाटो हाम्रो।
बाटो यतै हो नि।
तपाईँको ब्याग चाहिँ यता दिनुहोस् न दाजु, म झुन्ड्याउँछु।
होइन हुन्छ, म बोकिहाल्छु, यति त बोकिहाल्छु।
होइन यता दिनुहोस् न दाजु।
गाउँतिर लाग्यो अब चाहिँ।
हजुर यस्तै छ है दाजु हाम्रो गाउँघर।
राम्रो, साह्रै राम्रो गाउँ।
ए यस्तै छ गाउँघर, के गर्नु दाजु। यता मासतिर दाजु यस्तै।
मेरो त उता
तपाईँको अगम गुरुङ भयो।
ए अगम गुरुङ
हाम्रो
अगम गुरुङको अस्ति भर्खर बुढाबुढी नै आएका थिए।
गुट ल्याएर भाउजू
मनोज राई भन्ने चाहिँ मलाई त्यति थाहा भएन, अगम गुरुङहरू चाहिँ मलाई।
सँगै जाउँ। ए ल दिदीहरूलाई नमस्कार,
आइदिएको थिएँ नि हाम्रो साथीहरू सबैहरू।
नमस्कार।
भाउजूलाई पनि।
अनि त्यो लुङ्गेली छ नि हाम्रो भाइ, के अरे त्यहाँको
त्यो लुङ्गेली त उसमा पो बस्छ हौ।
त्यो दमक
भन्छ कहाँ पुगिरहनु हो,
कोइला ल्याउनु जाँदै गरेको माटो घर अनिल।
कहाँबाट ल्याउनु पहिला चाहिँ?
2018मा चाहिँ नै अमेरिकामा स्थापना भयो र ऊ चाहिँ फाउन्डर प्रेसिडेन्ट हो।
हजुर
र 2020मा नेपालमा स्थापना गर्यो र 2002देखि चाहिँ 22देखि चाहिँ म नेपालको अध्यक्ष छु।
हजुर
अनि यसपालि पनि फेरि निर्विरोध हुने। एक्लै उभिनु डर लाग्छ मलाई त, कस्तो गीत गाउँ भन्ला भने जस्तो डर लागेको त्यस्तो होइन।
हजुर
र उनले चाहिँ कार्यक्रमहरू प्रोग्रामहरू चाहिँ भुटानी लुगा नै लाउँछ होइन।
हजुर।
र अब अमेरिकाको मान्छेहरू भनेपछि त चिन्नु त हुन्छ होला, यहाँ प्रायः अमेरिकाकोहरू नै छ। र योहरू चाहिँ नेपालकोहरू
होइन, त्यो विषय त्यो बाटोमा त्यो लाइनमा गयो भने मात्रै अलिक राम्रो चिनाजाना हुँदो रहेछ होइन।
यस्तो हो होइन, तपाईँहरूको समाज छ भने चिन्नुहुन्छ होइन। यो चाहिँ हाम्रो लोगो हो
हजुर
होइन। अब भन्दाखेरि नि अब तपाईँले भुटानी भन्नुभयो, भुटानी चाहिँ किनभने मेरो बाबा आमाकोमा भजन गर्नु आइरहनुहुन्थ्यो भुटानीहरू, धेरै चिनजान भयो हाम्रो, अनि माया लाग्छ, माया लागेर मैले अल्मलाएँ।
हजुर ठिकै छ, ठिकै छ। मेरो सन्त राई,
ठिक छ नि दिदी?
राई गाउँमा आएपछि मिलाउनै
हजुर।
होइन, मेरो रोलै राई कान्छीको हो,
पऱ्यो नि। ए हो
हजुर
अनि पुरा यहाँ राइनी भएर हो अहिले गरगहना खोलेर बसेको।
अनि त्यहाँको स्टेट थाहा छ नि त हजुरलाई, त्यो के भन्छ नि ब्लक।
अब मेरो अहिले सास परेपछि छ सुट, अनि त्यही अघि एकछिन सकेर
हजुर दिदी।
सन्त भाइ, सन्त भाइ,
आएको, अनि त्यही भएर अकेला।
हजुर
हस् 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 दिदी,
हस् हुन्छ ल दिदी,
ओके हस्।
हस् ल
ल लागौँ है,
हजुर।
लागौँ, ल लागौँ त हजुर, लागौँ
लागौँ।
रोज दिल भन्छ अब
दिदी, लाग्यो अहिले हामी। हजुर हस्
त्यस्तै गरेर
काकाजी।
अब आफ्नो त वासस्थान यस्तो छ, राम्रै छ जे भए पनि।
हजुर ठिक छ, पानी झर्दैन चुइँदैन।
अब सिरिजमा पनि यही आउने भयो,
हजुर हजुर
यही हो।
यही हो, दुइटै हो।
ए उ त घर होइन,
दुइटै।
तोरै हो।
हजुर
अब आफ्नो गाउँ पारी हो, अब के गर्नु, यता भतिजोको बा यसो मान्छे।
हजुर। अब दिदीहरूसँग भेटघाट गरेर गफसप गरेर अँ रहेछ हौ, त्यहाँ आएछ त्यो उ गर्नुपर्ने छ हौ भान्जा, त्यसलाई यसो अँ सल्टाइदिउँ न भान्जा, यसो सल्लाह गरेर।
बाटो चाहिँ ठिक्कैको रहेछ हामीलाई सुहाउने नि।
हजुर बाटो ठिक्कको छ, केही देखिँदैन, अन्धाधुन्द अँध्यारो भयो। ए आकाश मात्र अलिअलि देखिँदैछ।
आज चाहिँ हाम्रो पाहुना आउँदै हुनुहुन्छ दाजु, उहाँहरूको लागि खाना बसाउँदैछु म चाहिँ। हामीलाई चाहिँ तल बाटोमा आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ।
ल आइपुग्यो नि हौ, हामी त दुःख दिनलाई भाइ बहिनीलाई दुःख दिन आइपुग्यो।
यस्तो ठाउँमा छ बसाइ दाजु। हजुर ल, के को दुःख दाजु, त्यसो भन्नु हुँदैन दाजु, दुःख त। आउनुहोस् न दाजु यता भित्रै।
हुन्छ
दाजु ठोकिनुहुन्छ है, यहाँ फेरि होचो छ, कुप्रेर आउनुहोस् है।
हुन्छ हुन्छ,
दाजु नमस्ते, आइपुग्नु भयो भनेर।
नमस्ते। दुःख दिन आइपुगेँ है म त बहिनी।
हजुर दाजु यतै बसाउनु, यो खै यता बिछाउन।
केही निकै गर्मी।
तर सक्नुहुँदैछ तपाईँ, किनभने त्यो उकालोमा मजाले हिँड्नु एकदमै गर्वको कुरो, खुसीको कुरो।
म अलिअलि सक्ने थिएँ कि, तर एकैचोटि पऱ्यो कि हो। हजुर धन्यवाद।
त्यसरी दुःख भन्नु हुँदैन दाजु।
हजुर हजुर हजुर
एकदमै खुसी छौँ कि दाजु, एकदमै हामी चाहिँ हो नि दाजु। त्यस्तो एकदमै अब कहाँ कहाँबाट तपाईँले यसो सम्झेर आउनु भएको छ है।
हजुर हजुर हजुर। ल भाइहरूको घरमा आइयो, अब आज यतै बसिन्छ, भोलि पर्सि
हजुर हजुर, पर्सि मयङ जानुपर्छ, मयङ गाउँतिर पनि डुल्नुपर्छ दाजु।
कस विचार गर्नुपर्ने। गाउँतिर पनि डुल्ने, यहाँ साथीभाइहरूसँग मैले त्यो युट्युबमा धेरैजना देखेको छु साथीहरूसँग यसो गफसफ गर्नु।
सबै डुलाउनु दाजु नै। उहाँहरू पनि भेटाइदिन्छु म। हजुर सबै साथीहरूलाई भेटाइदिन्छु।
हजुर हुन्छ नि, तपाईँलाई दुःख हुने हो के, तपाईँको अलमल के कामहरू थियो होला, अलमल हुने होला।
हजुर होइन, हुँदैन नि दुःख, होइन होइन हुँदैन दाजु, त्यस्तो अलमल हुँदै हुँदैन नि दाजु।
हजुर
कहिले लोकल कुखुरा
होइन
कुखुरा त चल्छ होला दाजु।
होइन चल्दैन, म खालि यो दाल
पल्लोपट्टि चाहिँ के बसाएको
दाल बसाइराखेको
दाल हो? भयो
उचालो
फ्याँक्नु डाँठ त
फेक्नु
मर्केर फ्याँक्यो भने त दाजु नि
ठुलो।
मिठो लाग्यो।
यहीँ फलेको साग नै हो,
होइन दाजु, यो
यो पर फलाटेदेखि लिएको दाजु,
बजारबाट ल्याउनु भएको
होइन गाउँमा चौकीले चाहिँ ध्वस्त के साग चाहिँ दाजु, यहाँ खानै नदिने।
बजार होइन गाउँबाट।
साग है
हजुर
हुन्छ, हुनु त हुन्छ नि यहाँनिर साग।
हुन्छ साग त गजबले दाजु, साग मुला त प्रशस्ति हुन्छ दाजु।
माइनस हुन्छ है दाजु।
यो परिरहेको छ।
अहिलेसम्म यहाँ हिउँ परेन हौ दाजु, नेपालमा हिउँ पर्न छोडिगयो दाजु। युएसएतिर चाहिँ देखिन्छ,
पसिना झर्छ नि, पसिना झर्छ होला भन्दैन अब।
झर्दैन अस्ति पनि। ल यहाँ चाहिँ दाल पाक्दैछ। अब दाजु चाहिँ भेजी हुनुहुँदो रहेछ, कुखुराहरू यसो मासुहरू केही पनि खानुहुन्न रहेछ। उहाँले चाहिँ दाल र साग खुवाउने योजना बनाइयो। एकदमै नरमाइलो भयो क्या दाजुले मासु नखानु भयो दाल भातमा। के गर्नु अब, दाल पाक्दैछ। लोकल अर्ग्यानिक बोडी यो चाहिँ अब यहाँ पाक्दैछ, के गर्नु।
म आइपुगेँ माथि। हेलो।
घाँस लगाएको छैन होला गाईलाई नि?
ए अँ लगाएको छैन लाग्यो।
सुँगुरलाई लगाएको? हजुर, सुँगुरलाई चाहिँ लगाएको हो। आज निकै भुल्यो।
ए
यो त भयो, यहाँ त उ लाउनु पर्छ नि चाइनिज मसला। होइन यो कति वर्ष भयो दाजु नलिनु भएको कुखुराहरू? तपाईँले भेजी हुनुभएको चाहिँ धेरै भयो है?
म धेरै भयो, धेरै भयो पसेको जस्तो
हजुर, खानुपर्छ दाजु, के हो फेरि?
अनि छोडेको। अहिले त्यति अब सबै कुराहरूले माग्दैन पनि।
हजुर, फ्यामिली पनि त्यस्तो हुनुहुन्छ कि तपाईँ मात्रै फ्यामिलीमा है?
सबै फ्यामिलीमा नानीहरूले कोही कोही बेला अलिअलि खान्छ, नभए हामी दुईजना चाहिँ।
त्यो थाल्दै छोड्नु पर्ने रहेछ। कस्तो भयो पाकेन नि?
खै के गरौँ त, यो पानी हालेर चेक गरौँ, पर्दैन होला। जान्ने हो, जान्ने नि पानी हालेर कराई चाहिँ बसाउँ। तेल लगाउँ यहाँ, यो म अलिकति यसलाई पानी लगाएर ल्याउँछु न।
मेरो त घर त टाढै हो, उहाँको यहाँबाट जानु सकिन्छ कि सकिन्न?
बेच्छ होला
यहाँ कता आधी बाटोदेखि त पुरै खाली भयो, गफ गर्दै गर्दै आयो। तपाईँहरूको भिडियो छ नि त, हामीले जानेको छौँ।
ज्यू, हजुर ज्यू, अब एक किसिमको
भएर अब हाम्रो हामीभन्दा झन् बुढाबुढीहरूले झन् त्यो उनीहरूले त्यो स्किप पनि नगरिकन हाम्रो बुढीले त झन् त्यो जुनै पनि बिराउँदैन, उसले सबै ल्याउँछ।
ज्यू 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 ए ज्यू ज्यू हजुर
म जान्दिनँ कि, मेरो त अब काममा जानुपर्छ, ऊ चाहिँ काममा गर्दैन। उसको चाहिँ अब कन्टिन्यू सबै सबै हेर्नुहुन्छ, हेर्छ।
ज्यू हजुर हो। अनि यो हाम्रो अब के चाहिँ चिल्लो न चिल्लो ठिक गरेछौ, यस्तो चाहिँ राम्रो हो क्या।
कपाल त पुरै तालु बनाइदिएको।
यो कपालले छोरा मान्छेलाई अलिक सेभ पनि गर्छ भन्छ होइन।
हजुर हजुर, मेरो नि काट्नु पऱ्यो भनेको त्यत्तिकै।
यो के
हजुर,
हिँड्दाखेरि पसिना आयो भने कता झ्याउ लाग्दैन फेरि।
भोजपुरै पुगेर काट्नु पऱ्यो मेरो चाहिँ। यता त खै कसैले काट्नु
तल छ मेस
त्यहाँबाट मैले जानेको चाहिँ म त्यति हेर्नु भ्याउँदिनँ होइन।
माथि अहिले बैजङतिर छ उनीहरू चाहिँ मन्दिर ज्यू।
त्यो मन्जिता भन्नेको जङ्गली मेन राम्रो जाँदैछ चाहिँ।
जङ्गली मेन दाजु यता पारी बस्नुहुन्छ।
हजुर, उनीहरूको अनि भयो यो के अरे।
बाजेहरू चाहिँ दाजुभाइ भनौँ मेरो बहिनी पर्छ क्या, जेठोको नातिना भने कान्छोको नातिनी चाहिँ उहाँको श्रीमती।
हजुर,
ए
उहाँको चाहिँ बाबाहरू चाहिँ दाजुभाइ भने चाहिँ उहाँको चाहिँ नाति म गयो भने कान्छोको नातिनी चाहिँ
यो चाहिँ घर हाम्रो। अनि चाहिँ मेरो घर घर चाहिँ फाइनलहरू बनाइसकेको छ।
तपाईँ तल झर्नुभएको
दाजुले भोलितिर भेटिन्छ हामी।
मलाई उहीँ होइन।
ल चाँडै जाउँ न त, भोलि त डुल्छौँ दाजुसँग, जङ्गल मेनकोतिर जाउँ होइन।
यतातिर।
मन्दिर यहाँ माथिल्लोमा छ
त्यहाँ माथि पनि म पनि बस्छु।
ए, तपाईँ अहिले वहीँ जानुहुन्छ?
हाम्रो कान्छो। हजुर, यहाँ माथिल्लोमा।
अघि त्यस्तै
भोजपुरमा
म यहाँबाट देखेँ।
भोजपुर गएको थिएँ कि मलाई थाहै भएन, तिमी गएकोसम्म कुरा गर्थेँ नि त दाजुले, रिसिभ गर्ने मान्छे नभएर यस्तो भएको थियो कि कस्तो भयो भने दाजु
हजुर।
होइन फेरि बाइकमा असहज हुन्छ होला भन्ने पनि
फेरि बाइकमा त आज लोड धरो थियो नि काका।
होइन। तिमीलाई मैले कि
तर किनभने आज चाहिँ फेरि मेरो पनि वेट धेरै नै थियो, तपाईँको भोजपुरमा भेट्दा त कम थियो, दामाबाट धेरै वेट भयो क्या
ए हजुर,
यो अफरोडमा बाइकको यात्रा निकै खतरा छ क्या दाजु,
मेरो। छिटो चाहिँ
हजुर, खुट्टा चाहिँ टेकिहाल्यो।
किनभने धेरै अप्ठ्यारो छ बाटो, गाडीबाट नै त्यस्तै हुन्छ।
बाटो अप्ठ्यारो।
के
यहाँ
कसरी हिँडेर आउनुभयो त्यो मान्छे त हिँड्नु सक्ने मान्छे जस्तो लाग्यो।
बिचरा एकदमै गाह्रो भनौँ न।
यसरी समात्दै
धेरै गाह्रो भयो।
हजुर,
उहाँलाई चाहिँ अब भनौँ न
ल यसको
भनौँ न अब हामी यस्तो भए त भन्नुहुन्छ को कति निस्किने को कति ननिस्किने, अनि एकै टिममा एकै दिन नै हामी उँभो निस्किने योजना गरिन्थ्यो होला।
फाउन्डेसन
फेरि यहाँ तल पनि मान्छे जनशक्ति चाहिन्छ नि, गइयो भने तल पनि कामै हुँदैन, दुई दिन गरियो भने
ए म चाहिँ त्यतातिर जाने प्रिपेयरमा चाहिँ आएको होइन खासमा चाहिँ भाइ, यहाँसम्म मात्रै आएको।
ज्यू हजुर, यहीँसम्म मात्रै दाजु।
र अब होइन, काम त केही छैन मेरो, अब घुम्नु
के छ सोच न त नजानु भने दाजु, होइन यसो घुमफिर केही छ न त
माथि पुगेर फर्की आइपुगिन्छ।
जाडो चाहिँ एकै दिनमा।
आइपुगिन्छ। हजुर हजुर, फर्की आइपुगिन्छ।
ए त्यसो भने जानु।
अघि थाहा भएको भए त सँगसँगै आइन्छ।
हजुर ठिकै छ, अहिले भेटघाट भइहाल्यो।
तिमी भोजपुर जाँदैछ भन्ने कुरा पनि थाहा भएन क्या मलाई।
फेरि यस्तो क्या, अब म कुन दिन कति बेला जान्छु टुङ्गै हुँदैन क्या मेरो चाहिँ।
थाहै हुँदैन कामले गर्दा।
कामले गर्दा।
ल म चाहिँ लागेँ है त काकाजी, ल सर म लागेँ, निस्केँ है
ल ल ल लु
हुन्छ।
त।
ल त लु कान्छो है, हस् त।
टोपी त लानु भएन त तपाईँको टोपी?
टोपी छैन।
उहाँले फेरि समस्या नि। हजुर, उहाँले चिसो बस्छ त दाजु यहाँ त यो बिरुवा होइन।
होइन, यतिको त केही छैन। होइन, फेरि योभन्दा अग्लो बनायो भने नि त आगो फुक्नु पर्ने समय।
हजुर, फेरि त्यो तपाईँ लाइन छैन गाउँतिर। यी त सावामा होला पोहोरको सालको दाजु नाच्छ।
पोहोरको सालको। ए।
युएसएमा पनि नाच है चण्डी दाजु?
नाच्छ नि, चण्डी नाच्छ, कार्यक्रम गर्छ। अब यही त्यही समाज गएर गर्ने त हो नि।
हजुर हजुर।
उहाँ चाहिँ अब त्यो धर्म विषय लिएर कतै गाजागुजु हुँदैन, तर अब त्यो सुझाव चाहिँ गर्नुपर्छ,
हजुर हजुर।
सुझाव गर्नुपर्छ।
झन् विदेशतिर चाहिँ त्यो एउटा समाजहरू छ भने त्यो धेरै राम्रो सोसाइटी समाजहरू सङ्घ संस्थाहरू चाहिँ एकदमै आबद्ध भएको छ है। यहाँ भन्दा चाहिँ धेरै आफ्नो कल्चरहरूलाई चाहिँ मानेको देखिन्छ भनेर।
त्यो पनि हो।
आफ्नै चण्डी स्थानहरू सफा गर्नुपर्ने अथवा केही जुनै कामहरू गरेको देखिँदैन। यो हाम्रो वंश छ, यो हाम्रो यो हो, यो हो भनेर उहाँहरूले सबै कुरा देखाएकोहरू हुन्छ, सिकाइराखेकोहरू हुन्छ।
हाम्रो संस्कृति
हजुर, कहाँ ल्याउनुपर्छ? पर्दैन नि कहाँ रासिन पानीहरू पर्दैन नि दाजु, रासिन पानी सबै भइहाल्छ नि दाजु, पर्दैन है।
चामल ल्याएको भए पनि नल्याई पुऱ्याउँदो रहेछ नि मैले त यो बाटो।
अनि हजुर, अनि बिचमा आउँदा आउँदै फेरि कुखुरा सोध्नेको दाममा ठ्याक्कै रहेछ। म पे गर्छु भन्दा पनि बिचरा अब यस्तै छ फेरि समाज सापेक्ष यस्तै आउनु मन लाग्यो भने आउनुपर्छ, भेट्नुपर्छ।
हजुर, आउँछु फेरि म अर्को पालि।
हजुर, हामी चाहिँ अब हाम्रो पनि पुर्खौलीहरूको सेती बगर भन्नेदेखि उकालो त्यो जुन पिच सकिएपछि ठाडो बाटो लाग्छ नि, त्यो गाउँमा पहिले आउनुभएछ पुर्खाहरू।
हजुर,
त्यो गाउँहरू चाहिँ अलिकति औल पर्छ होइन, चिर्नोमा साटेर घर छोडिराखेर सिकार खेल्दै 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 यता आउनुभएछ।
अनि यता आएको।
दुई भाइ आउनुभएको रहेछ, जित राई र पोस राई भन्ने आउनुभएको रहेछ।
के टाँसिँदैछ कालो
एक भाइ चाहिँ दिप्सा भन्ने अलिकति पारी जानुभएको छ, एक भाइ चाहिँ यता आउनुभएको। एक भाइको शाखा सन्तानहरू दाजु सबै भरिएको छ। अनि हामी चाहिँ साम्पाङ भाषा चाहिँ बोल्न अलिक आउँदैन, जान्दैनौँ।
हजुर
यता चाहिँ यो बान्त खोलामा आएर बान्त भाषा बोल्छौँ कि हामी चाहिँ, हाम्रो भाषा चाहिँ आउँदैन हामीलाई।
हजुर, होइन, राम्रो कुरो हो नि एउटा।
हजुर, अनि
तपाईँहरू त राम्रो भयो, त्यो भाषाहरू जान्नुहुन्छ, बोल्नुहुन्छ, त्यो त राम्रो कुरो हो।
हजुर ज्यू,
तर हाम्रो त त्यो भाषा पनि जानिँदैन, उता पनि अधुरो भयो, इङ्ग्लिस पनि त्यति जानिँदैन, अनि यता यही भाषा पनि राम्रो जानिँदैन
हजुर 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 ज्यू
भयो।
ज्यू
अब त्यस्तै त्यस्तै होला हाम्रो चाहिँ जिन्दगी।
ज्यू।
घिउ पनि म त्यति मन पर्दैन भाइ।
यहाँ अलिकति छ, म त उता त्यता कुनातिरै दाजुलाई दिनु।
पऱ्यो
हजुर
ल बहिनी,
दाजु,
दाजु लु लिउँ है, लु यस्तै छ दाजु।
ल ल,
यस्तो छ हाम्रो गाउँघरमा त्यसो
हजुर,
हुन्छ, ल हुन्छ हुन्छ।
अलिकति उँभो सारौँ होला दाजु,
जाडो भइसक्यो होला दाजुजी।
होइन, ठिकै छ, केही छैन, जाडो
अप्ठ्यारो छ, जाडो हुँदैछ होला
हजुर, जाडो मौसममा लु लिउँ न दाजु लु।
भएको छैन। भाइ बहिनीलाई साह्रै दुःख।
दाजु।
होइन है विष्णु दाजु, दुःख भन्नु हुँदैन नि, यस्तै छ हौ दाजु है, के गर्नु दाजु।
हजुर,
गाँसिरहन्छ कि
दाजु नुनहरू कस्तो भयो नि?
ए हुन्छ हुन्छ भाइ।
लाग्यो।
के छ गालो के
खोइ भोलाइ पालि बेसरी कि उनीहरूको भोलाइ कि बिसाउने हुने साथ।
एकछिन खाँदैछु दाजु।
यो रुख टमाटर अहिले पनि फल्छ?
अहिले त फल्दैन दाजु, यो अस्ति अहिले रोप्न सुरु गरेको छु दाजु मैले, त्यहाँ 10-15 बोट रोपेको छु।
ए हजुर
यसपालि दल हानेको छु यसपालि पनि।
हिजोले खाएर।
दिनुपर्छ दाजु, जाडो मौसममा।
तपाईँले त।
रुल नै राम्रो, त्यहाँको सबै कुरो राम्रो मैले हेर्दाखेरि।
दाउरा त जतासुकै काट्नु पाइन्छ नि,
हजुर पाउँछ दाजु, जङ्गलै बढी छ दाजु, जङ्गलै बढी, प्रशस्त जङ्गल।
यो बन्जा चाहिँ छैन।
यो त आगो ताप्नु निस्केको दाजु। यो जाडो हुन्छ कि तल एक भारी दाउरा पुऱ्याउनु एक दिन लाग्छ तल गाउँमा, यहाँ त बोल्यो ताप्यो, हकले ताप्यो होइन, आगो ताप्नु यता निस्केको दाजु।
लाग्छ लाग्छ। एकैछिनमा ल्यायो।
अब राजा त कहाँ कुन देशमा छ, कता छ है, कता बस्नु, आगोकै छेउमै बस्नुपर्ने रहेछ दाजु।
कहाँ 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 राजा छैन पनि होला।
मलाई त एकदमै चिसो भइरहेको छ यो उसले गर्दा।